लोकतन्त्रमा राष्ट्रपतिको क्रेडेन्सियल, क्रेडिबिलिटी असाध्यै इम्पोर्टेन्ट छ। रबर स्ट्याम्प भए पनि इन्डियाको राष्ट्रपतिलाई हेर्नुहोस् कस्तो स्ट्याटस छ, र हामी सबै मिलेर राष्ट्रपतिको स्ट्याटस, त्यो क्रेडेन्सियल पनि हामीले मेन्टेन गर्नुपर्छ। त्यसमा धेरै कमी छ कि एक नम्बर त्यो चाहिँ म मान्छु र त्यसको जरुरत पनि छ है। दुई नम्बर है, यो मेरो लागि होइन है। 1 2 3 म आफ्नो लिमिटेसन, आफ्नो स्थान मैले राम्रोसँग बुझेको छु। यसै गरेर यही कारणले नै म यति अगाडि आएको। मैले दायाँ बायाँ मैले सक्ने जति गर्ने हो, सक्नुभन्दा अरू काम म गर्नु जान्दिनँ, गर्दिनँ पनि। यसकारण म तपाईँलाई क्लियरली भन्न लागेको, अहिलेलाई यो काम भन्दा मैले गर्न सक्ने कामहरू धेरै छ।
क्या बात डाक्टर साहब। नमस्कार, म टेक नारायण भट्टराई, वरिष्ठ नेत्र रोग विशेषज्ञ डाक्टर सन्दुक रुइत अन्तर्राष्ट्रिय स्तरको सम्मानबाट सम्मानित भएपछि आज पत्रकार सम्मेलन उहाँले आयोजना गर्नुभएको थियो। बहराइनको प्रतिष्ठित एउटा अन्तर्राष्ट्रिय अवार्ड ईशा अवार्डबाट डाक्टर रुइत सम्मानित हुने घोषणा भएको छ। 13 करोड बढी रकमको यो अवार्ड प्राप्त गरेका रुइतलाई यो अवार्डको पाँचौँ संस्करण अनुसार सन् 2023 अन्तर्गतको अवार्ड दिइने भएको हो। सम्मानकै चर्चा चुलिएपछि डाक्टर रुइतको राष्ट्रपति बन्ने चर्चा पनि जोडिएर निकै बहसमा आयो र डाक्टर रुइतको प्रश्न हामी कुरा सुन्यौँ कि यो राष्ट्रपति पद मेरा लागि बनेको होइन, म त्यसको लागि इच्छुक छैन। यसरी उहाँले राष्ट्रपति पदका प्रति यसलाई गरिमा बढाउनु पर्ने भनेर दिएको अभिव्यक्ति हामीले सुरुमा राख्यौँ र यो एउटा सुखद प्रसङ्गबाट हामीले कार्यक्रमलाई सुरु गऱ्यौँ। अब आजका प्रमुख विषयहरूमा जाउँ। दर्शकवृन्द, मङ्सिर 4 को चुनावी नतिजाले एउटा टुङ्गो समाएको छ कि केन्द्र सरकारमा मन्त्री परिषदले करिब पूर्णता पाएको छ र बालुवाटारमा होइन, आज सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा करिब पूर्ण आकारको पहिलो मन्त्री परिषद बैठक पनि बस्यो। आज राजनीतिमा अर्को नयाँ परिदृश्य पनि विकसित भएको छ कि नेपाली काङ्ग्रेस, जसपा र नेकपा एसको नयाँ ताजा गठबन्धन बनेको छ। हो, नयाँ प्रतिपक्षी गठबन्धन। नठान्नु होला कि यो गठबन्धन देश र जनताको हितका लागि बनेको हो, होइन। तत्क्षणका लागि यो गठबन्धन भोलि बिहिबार हुने सभामुख चुनावका लागि लक्षित छ। तर यसको दीर्घकालीन गन्तव्य भने वर्तमान सत्ता गठबन्धन भत्काउन मिलिजुली बल लगाउनेमा नै हुनेछ। दर्शकवृन्द, सुखी मिलेनन् भने दुखी दुखी मिल्नुपर्छ भन्ने स्वर्गीय गायक फत्तेमानको गीत छ। सत्ता हातबाट फुत्किएपछि रनामा रहेका शीर्ष नेतात्रय शेरबहादुर देउवा, माधव कुमार नेपाल र उपेन्द्र यादव, यी तिनैजना दुखी सदस्यले अस्ति भर्खर गुमेको सत्ता फिर्ता गर्ने र हरण भइगएको खुसी फर्काउने प्रयत्नका लागि मोर्चा कसेका छन्। देउवा, माधव, उपेन्द्रलाई चारोखान चित पारेर प्रचण्ड एकाएक बालकोट पुगेर ओलीसँग नयाँ गठबन्धनको गाँठो कसेपछि देउवा नेतृत्वको हाल साबिकको सत्ता गठबन्धनमा स्थिति डामाडोल बनेको थियो। तैपनि यो बीचमा देउवा, माधव, उपेन्द्र शर्त र स्वार्थका लागि प्रधानमन्त्री प्रचण्डसँग बार्गेनिङमा थिए। तर आज सभामुखमा प्रचण्डले एमालेकै उम्मेदवारलाई सघाउने पक्का गरेपछि, माओवादीले पक्का गरेपछि यी नेतात्रयले अब अलग अलग बार्गेनिङको चरण समाप्त भएको ठहर गर्दै सगोल संयुक्त भिन्न गठबन्धन बनाएरै तयारी रचेका छन्। सभामुखमा मिलेर सत्ता पक्षलाई चुनौती दिने, त्यसपछि राष्ट्रपति पदका लागि पनि प्रयत्न नछाड्ने यो प्रतिपक्षी गठबन्धनको तात्क्षणिक लक्ष्य बुझ्न सकिन्छ। तर रोचक भनौँ या उदेक लाग्ने कुरा के छ भने यी दुखी कित्ताका तिनै दल नेपाली काङ्ग्रेस, जसपा र नेकपा यसले प्रधानमन्त्रीमा प्रचण्डलाई अस्ति भर्खर विश्वासको मत दिएका थिए। विश्वासको मत दिनुको अन्तर्य त्यसको स्वार्थ के थियो भने प्रचण्डलाई सकभर लाभको बाँडफाँडमा हामीलाई पनि हेर्नुहोस् है भन्दै फकाउने र कसै गरी केही न केही आफ्ना भागमा राजकीय लाभ निश्चित गर्ने, यसको मतलब दलहरूको त्यो प्रकारको आशय थियो।
विश्वासको मत दिए। तर प्रचण्डले उनीहरूको त्यो अपेक्षा पुरा गर्न सक्ने स्थिति थिएन, गरेनन्। आज एमालेकै सभामुखलाई माओवादीले समर्थन जनायो र प्रश्न जनाउ दियो, प्रिय मेरा आशापेक्षित साथीहरू हो, मैले सदाशयता त राखेकै हो, कोसिस त मैले गरेकै हो, तर सत्ता गठबन्धनमै दरार पैदा गर्ने तहमा यति छिट्टै म कसरी पुग्न सक्छु? ओलीलाई चिढ्याउँदा मेरो के हाल हुन्छ? मर्का तपाईँहरूले बुझेकै हुनुहुन्छ। तत्कालका लागि मेरो सदाशयतामै चित्त बुझाइदिनुहोला, उही तपाईँहरूको हुन नसकेको प्रचण्ड आशय करिब यही प्रकारको बुझ्न सकिन्छ। तर अब जे आशाले विश्वासको मत दिएको थियो त्यो पुरा नहुने भएपछि दुखी त्रय शीर्ष नेताले के गर्लान्? अहिले नै झोकमा विश्वासको मत फिर्ता लिइहालौँ, लोकलाजको विषय बनेको छ। छ्याङ्गै नाङ्गै लेनदेन र सौदाबाजीका लागि थियो त्यो अस्तिको विश्वासको मत भन्ने भित्री आशय खुल्नेछ, भेद खुल्नेछ। फिर्ता नलिउँ, अब प्रचण्डबाट आशा बाँकी रहेन। दर्शकवृन्द, अरूभन्दा पनि जसपा अध्यक्ष उपेन्द्र यादवको कन्त बिजोग यहाँ आज वर्णनयोग्य छ। हिजोसम्म उनी सत्ता गठबन्धनका बैठकहरूमा हुन्थे, आज उनी निन्याउरो अनुहार लिएर काङ्ग्रेसको, त्यो पनि काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निवासमा भएको गुप्त बैठकमा गए। त्यो बैठकमा पछि माधव नेपाल र महन्त ठाकुर समेत जोडिन पुगे। ओली हुन् वा देउवा नेतृत्वको जसकोमा ताक पर्छ उसैकोमा मन्त्री खाएर अघिल्लो सत्ताको भरपुर 5 वर्ष लाभ लिएपछि उपेन्द्र यादव चुनावको मुखैमा एमालेतर्फ लाभ देखेर प्रचण्ड र देउवा कित्ता छाडेर ओलीतिर लागेका थिए। को उपेन्द्र यादव एमालेसँग मिलेर चुनाव लडे अनि नतिजा आउन साथ एमालेसँग सम्बन्ध तोडेर देउवा प्रचण्ड कित्तामै लाभ देखेर उपेन्द्र त्यतैतिर लहसिए। पाउनुहोस्, अझै बाँकी छ उपेन्द्र किस्सा। जब देउवा नेतृत्वको गठबन्धन भत्कियो र ओली प्रचण्ड नेतृत्वको नयाँ गठबन्धन बन्यो, उपेन्द्र त्यतै केही पाइन्छ कि भनेर डुलिरहे, चाहनुसम्म चाहरे। अहिले खासै ओलीले खासै उनलाई उपेन्द्रलाई भाउ दिएनन्, दिनु पनि कसरी, चुनावपछि उनले नै उपेन्द्रले नै एमालेसँगको कित्ता काट गरेका थिए र प्रचण्डको जोर चल्ने अहिले स्थिति थिएन। ओलीले भाउ दिएनन्, प्रचण्डको जोर चलेन। उपेन्द्रले अब गर्ने के त? हिजो सत्तातर्फको बैठकमा, आज प्रतिपक्षी काङ्ग्रेसको बैठकमा झरे आँप नझरे झटारो, आँप झरेन, उपेन्द्रको झटारो व्यर्थ भयो। तैपनि सहानुभूति त कम्तीमा दिउँ उपेन्द्रलाई, नेतालाई, कि उपेन्द्र यादव जस्तो परिक्रमी पेन्डुलम नेपाली राजनीतिमा अहिलेको हाल साबिकमा बराबरीको कोही देखिँदैन। दर्शकवृन्द, त्रिभुवन विमानस्थलमा ल्यान्ड हुन नसकेर जहाजले आकाशमा फन्को लगाएको लगाइ गर्दा फ्लाइट राडारको जुन गोल चक्करको दृश्य जो देखिन्छ त्योभन्दा कम छैन उपेन्द्र यादवको स्वार्थ सिद्धका लागि चलेको घमासान परिक्रमा। प्रचण्डको परिक्रमा माधव नेपालले पनि अन्तिमसम्म गरेकै हुन्, तर आज सभामुखमा कुरा नमिलेपछि उनी पनि देउवा नेतृत्वको नयाँ प्रतिपक्षी गठबन्धनमा अनुबन्ध भएका छन्, को माधव नेपाल पनि। सत्ता राजनीतिको जहाज शङ्कास्पद हालतमै ढलपल ढलपलकै स्थितिमा जोखिमपूर्ण उडान भर्दैछ। ढलपल र जोखिमपूर्ण यस अर्थमा कि माओवादी अध्यक्ष एवं प्रधानमन्त्री प्रचण्ड अझै पनि दोमनग्रस्त छन् र त्यो दोमनग्रस्त स्थिति रहिरहनेछ। उनी एमाले अध्यक्ष ओलीलाई चिढ्याउन पनि चाहँदैनन् र ओलीलाई आँखै चिम्म गरेर भर विश्वास गर्न पनि सक्दैनन्। कसले? प्रचण्डले। ओली प्रचण्ड बिल्कुल यान्त्रिक मिलनमा छन्। यति बेला बाध्यताको सत्ता सहयात्रामा छन्। स्वार्थ मिलेको छ तर मन पटक्कै मिलेको छैन। स्वार्थमा तलबितल परेको बखत नमिलेको मन उग्र प्रकटमा आउने पक्का छ, जसरी यस अगाडि आएको थियो। अहिले स्वार्थ मिलेको छ, त्यसैले नमिलेको त्यो मन कतै दबिएको अव्यक्त स्थिर छ, थुमथुमिएको छ। ओली प्रचण्ड मध्ये कसले कति बेला कसलाई डिलबाट धकेल्ने हुन् यकिन छैन। डिलबाट धकेल्दा दुवै खस्ने अवस्था रहेसम्म एकअर्कालाई धकेल्ने मूर्खता हुने छैन, आड भरोसा नै दिनुपर्ने स्थिति छ। तर जब उसलाई खसाएर पनि म अडिन्छु, बाँच्छु, स्वार्थ सिद्ध गर्छु भन्ने स्थिति बन्छ, त्यति बेला हुनेछ अर्को दङ्गल। प्रचण्डको हालका लागि नीति छ कि ओलीसँग सत्ता सहयात्रा पनि कायम बनाइराख्ने र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आड पनि नभत्काउने, माधव नेपाल उपेन्द्र यादवको पनि त्यसमा अझै आड थप्ने। त्यसैले प्रचण्ड ओलीलाई दाहिना राखिराख्ने र देउवासँग पनि नरम मिजाज र सानिध्यतामा रहने दोहोरो नीतिमा छन्। दुईटा ढुङ्गामा पाइला राखेपछि गन्तव्यमा पुगिँदैन भन्ने हाम्रो कहावत छ। स्थिति के हुन्छ हेर्दै जाउँला। काङ्ग्रेसबाट माओवादीले प्रधानमन्त्री पद खोसेर लियो, त्यो पनि मुख्य प्रतिस्पर्धी दल एमालेसँग मिलेर। काङ्ग्रेसलाई तत्क्षण त चर्को भाउन्न छुट्यो नै, तर के गर्नु, राजनीतिमा कहिले नसोचेको लाभ पनि हुन्छ, कहिले अकल्पनीय हानि पनि हुन्छ। ओलीबाट पद खोसेर अकल्पनीय ढङ्गले देउवा प्रधानमन्त्री बनेकै हुन् प्रमादेशी सरकारको तौरमा। अहिले देउवाको पद प्रचण्डले नाटकीय शैलीमा खोसिदिए बालकोट पुगेर। देउवाले दङ खाए, केन्द्रमा आफ्नो वर्चस्वको सरकार त काङ्ग्रेसले गुमायो नै, उसै प्रकारले प्रदेशहरूमा सरकार गुमायो। राष्ट्रपतिदेखि सभामुख लगायतका संवैधानिक पद पनि गुम्ने त करिब निश्चित छ नै। सभामुखमा लगभग किनारा लागिसकेको स्थिति छ। भोलि सभामुखको चयन प्रक्रिया छ र सत्ता गठबन्धनबाट एमालेका उम्मेदवार सभामुख हुने अङ्कगणित देखिन्छ प्रष्ट। नेपाली काङ्ग्रेस आफै सत्तामा हुँदा चुनाव गराएर पहिलो दल बनेर पनि सरकार चाहिँ एक नम्बरको प्रमुख विरोधी पार्टी एमाले बनाउने स्थिति कमता पीडादायी मान्न सकिँदैन। तैपनि देउवाले पचाएरै बसे सभापतिले काङ्ग्रेसमा नैतिकताको प्रश्नसम्म बनेन। काङ्ग्रेसले वर्तमान गठबन्धनमा अहिले गडबडी चाहिरहेको छ। यो गठबन्धन टुट्ला, सरकार ढल्ला र फेरि सत्तामा जाने दाउ लाग्ला भन्नेमै काङ्ग्रेसको ध्यान छ। पछिल्लो राजनीतिक सन्दर्भका चर्चाहरू बाँकी छन्, विश्रामपछि बाँकी चर्चा जोडौँला। विश्रामपछि स्वागत छ। नेपाली काङ्ग्रेसले सभामुखको उम्मेदवारी दिन माओवादीको निर्णयलाई पर्खिबसेको थियो आजसम्म। पछिल्लो समय माओवादीबाट केही सकारात्मक छनक प्राप्त गर्ने अपेक्षा काङ्ग्रेसको थियो, तर आज माओवादीले एमालेकै उम्मेदवार देवराज घिमिरेलाई समर्थक नै बनेर उम्मेदवार प्रस्तुत भएपछि काङ्ग्रेसको आशा क्षीण भएको छ। त्यसैले काङ्ग्रेस नेतृत्वमा विपक्षी समीकरणबाट सभामुखको उम्मेदवार टुङ्ग्याउन आज देउबा, माधव नेपाल र उपेन्द्र यादवको बैठक बस्यो र त्यहाँ लोकसभाका अध्यक्ष महन्त ठाकुर पनि थपिएका थिए र एक प्रकारले आजको दिनमा विपक्षी गठबन्धन तयार भएको छ। विपक्षी दल एकत्रित गरेर काङ्ग्रेसले ईश्वरी नेउपानेलाई आफ्नो तर्फबाट उम्मेदवारी अघि सारेको छ। उम्मेदवार नेउपानेलाई, त्यसपछि हामीले सत्ताधारीतर्फका एमाले सभामुख उम्मेदवारलाई पनि केही बेरमा सुन्नेछौँ, नयाँ उम्मेदवार जो भोलि चुनावी मैदानमा हुनेछन्। दर्शकवृन्द, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको हुस्सुपनले भलै नेपाली काङ्ग्रेसले गरी खाएन, तर नेपाली काङ्ग्रेस सत्ताको हकदारका हिसाबले एक नम्बरमा थियो, संसदको सबैभन्दा ठुलो दल थियो छ। तैपनि काङ्ग्रेसले अहिले आशा छाडेको छैन। सत्ता गठबन्धनले केही लाभका पद फाली पो हाल्छ कि भनेर आफ्नो मर्यादा, लोकलाज सबै छाडेर काङ्ग्रेस कुदेकै हो। अझै पनि त्यो दौड जारी छ, धपेडी जारी छ। काङ्ग्रेसको यो बतासे रफ्तार देख्ने र संसदीय अभ्यासको मर्म बुझ्नेहरूले भनिरहेका छन्, काङ्ग्रेस सत्तामा हुँदा त कहिल्यै काबिल दरिएन, प्रतिपक्षीको भूमिकामा पनि जिम्मेवार हुन सकेन। संसदीय मूल्य मान्यतालाई काङ्ग्रेसले खुद्रामा होइन, थोक थोकमै स्वार्थको दहमा डुबाई छाडेको छ। प्रतिनिधि सभामा काङ्ग्रेसले जसरी सरकारलाई विश्वासको मत दियो, यो लाजमर्दो अभ्यास बागमती र मधेसमा पनि सल्किएको छ। काङ्ग्रेसको रोग नबोलाएका ठाउँमा पाहुना गए झैँ काङ्ग्रेस त्यहाँ त्यहाँ अहिले पुगेको स्थिति छ, जहाँ उसको आवश्यकता कसैलाई महसुस भइरहेको छैन। विश्वासको मतका लागि सरकारलाई काङ्ग्रेसको जरुरत नै थिएन, तर ऊ ननिम्त्याएको ठाउँमा पुग्यो, मत दियो, प्रधानमन्त्री प्रचण्डलाई मत दिएर प्रतिपक्षी भूमिकाबाट ऊ बेदखल भएको स्थिति छ व्यावहारिक हिसाबले हेर्दा, संसदीय परम्परालाई हेर्दा। प्रधानमन्त्री बनिसकेपछि पुष्पकमल दाहाल प्रचण्डले शिष्टाचार पुरा गर्न काङ्ग्रेससँग पनि विश्वासको मत मागेका थिए। त्यो एक औपचारिक तहमा ठिकै थियो, तर काङ्ग्रेस त गम्भीरताका साथ उर्लिएर सरकारलाई विश्वासको मत दिन पुग्यो।
यो विडम्बनालाई निम्छरो आवाजमा दुई महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्माले पनि विरोध त गरे, तर नतिजा शून्य। काङ्ग्रेसका अरू एकाध नेता पनि महामन्त्रीहरूकै कित्तामा देखिए, तर उनीहरूले बोल्नु र नबोल्नु र उनीहरू अस्तित्वमा हुनु र नहुनुको भेद यो प्रकरणमा पनि अरू प्रकरणमा जस्तै देख्न पाइएन। आज नेपाली काङ्ग्रेसको र पछिल्लो राजनीतिक जुन बदलिँदै गरेको सत्ता समीकरण इतरको जुन अर्को समीकरण बनेको छ, यसमा केन्द्रित हुनुपर्ने लागेर हामी अलिकति पछिल्लो राजनीतिक विषयलाई मुद्दा बनाएका छौँ। हामी पोखरामा भएको जहाज दुर्घटनामा पछिल्ला एपिसोडहरू केन्द्रित गरेका कारणले पछिल्लो राजनीतिक घटनाक्रममा हामी आफै पनि अपडेट हुनुपर्ने र दर्शकहरूलाई पनि पछिल्लो के चल्दैछ त्यो बताउनु पर्ने भएको कारणले हामीले पछिल्लो अवस्थालाई बताउँदैछौँ। यो महत्त्वपूर्ण क्षण चल्दैछ, किनभने भोलि त सभामुखको उम्मेदवारी टुङ्गो लाग्नेछ। भोलि संसदमा सभामुख टुङ्गो लागेर नयाँ सभामुख चयन हुनेछन्। त्यो सङ्घारको यो सन्दर्भमा राजनीतिक दलहरूको के दाउपेच चलिरहेको छ यो बुझ्न यति बेला जरुरी छ। र त्यही सभामुखको चयन प्रक्रियाकै ढाँचा अर्कोतर्फ राष्ट्रपतिकोमा पनि उतार हुने करिब पक्का छ दलीय समीकरणका हिसाबले। त्यस कारणले पनि यो यति बेला यो दलीय समीकरणको हिसाब किताब व्याख्या गर्न जरुरी छ। संसदीय अभ्यासमा प्रतिपक्षीलाई गभर्मेन्ट इन वेटिङ र प्रतिपक्षी नेतालाई प्राइम मिनिस्टर इन वेटिङ भन्ने गरिन्छ। अर्थात् नयाँ सरकार दिन तयार रहेको संसदहरूको समूह नेतृत्व स्वाभाविक रूपमा काङ्ग्रेसले गर्नुपर्ने थियो र वेटिङ प्राइम मिनिस्टरको रूपमा देउवा रहने पक्का थियो। तर काङ्ग्रेस यति धेरै लालची भएर उत्रियो कि उसलाई प्रतिपक्षी दलको सुविधा पनि चाहिने, सत्ता पक्षले फालेका केही टुक्राटक्री पनि पाइन्छ कि भनेर सत्तातर्फ पनि लहसिने यो दोहोरो चरित्र उदेक लाग्दो प्रदर्शन गर्यो नेपाली काङ्ग्रेसले। ठुला दलहरूले के कुरालाई केन्द्रमा राखेर राजनीति गरिरहेका छन् त्यो प्रष्ट छँदैछ। जिम्मेवार भनिएकै पार्टीहरूले गर्ने राजनीति कुन लक्ष्य प्राप्तिका लागि भइरहेको छ त? गठबन्धनहरू के का लागि बनिरहेका छन् र के का लागि भत्किरहेका छन्? सामान्यतः राजनीतिक दलहरूले जनताका लागि, देशका लागि, स्वाभिमानका लागि राजनीति गरेको फुइँ चाहिँ लगाउँछन्, तर दलका जे गतिविधि देखिएका छन् के राजनीतिको केन्द्रमा देश, जनता र स्वाभिमान छ त? यदि हुन्थ्यो भने जनताले खोजेको सुविधा र जनकल्याणसँग सम्बन्धित एजेन्डा उठाउने सवालमा सत्ता पक्षलाई रचनात्मक सहयोग गर्न प्रतिपक्षमा बसेरै पनि त्यो भूमिका अदा गर्न सकिन्थ्यो। तर जनतासँग जोडिएका कुनै पनि एजेन्डामा काङ्ग्रेस होस् वा अन्य दल पटक्कै जागरुक इच्छुक देखिएनन्, छैनन्। काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई दिएको विश्वासको मतमा जनताका मुद्दा जोडिएका थिएनन्, छैनन्। काङ्ग्रेसले विशिष्ट परिस्थिति भन्दै विश्वासको मत दिएको थियो। जनसरोकारका मुद्दामा काम गर्न विश्वासको मत दिनु परेको हो भन्ने कुनै आधार पनि देखिएको छैन। काङ्ग्रेसको त्यो दाबी पनि छैन एक प्रकारले भन्ने हो भने। यसकारण जनताको हितलाई ध्यानमा राखेर विश्वासको मत दिनु परेको भन्ने यदि दाबी कसैले गर्छ भने त्यो दाबी प्रथम दृष्टिमै सरासर खारेज योग्य हुनेछ। अब सोचौँ, राष्ट्रिय स्वाधीनता, स्वाभिमान, सीमा सुरक्षा आदि कुनै कारणले यस्तो काङ्ग्रेसले प्रतिपक्षी धर्म छाडेर अस्वाभाविक अभ्यास गरेको हो त? कुनै मुलुकमा राज्य विरुद्ध नै युद्ध गरिरहेको विद्रोही कित्ता समेत खास ऐन मौकामा राज्यको पक्षबाट युद्ध गर्नुपर्ने अवस्थामा पुग्छ। यदि आन्तरिक युद्ध चलिरहेको बेला बाह्य मुलुकले आक्रमण गर्यो भने विद्रोही पनि राज्य पक्ष बनेर शत्रु राष्ट्रसँग भिड्न जानुपर्ने स्थिति आइलाग्छ। अर्थात् प्रतिपक्षले पनि सत्ता पक्षलाई साथ दिनुपर्छ। तर अहिले काङ्ग्रेसले सत्ता पक्षलाई जो साथ दियो त्यो दिनुपर्ने यस्तो केही विशिष्ट कारण देखिँदैन। सामान्यतः यस्तो अहिले अवस्था छैन, छ त केवल सत्ताको स्वार्थ छ। यसकारण अहिले काङ्ग्रेस लाभ प्राप्तिमा आधारित, स्वार्थपूर्तिमा आधारित गतिविधिमा संलग्न रहेको प्रश्न हुन्छ। आरोप त केसम्म छ भने बाहिरको निर्देशन पालना काङ्ग्रेसले गर्यो। दुनियाँमा कतै नभएका हरकत नेपालमा हुन्छन्। निरर्थक क्रियाकलापहरू, अस्थिरता मचाउने कर्म आदि नियन्त्रित तवरबाट हुने गर्छन् भन्ने गरिन्छ। यिनै विषयवस्तुको फेरो समातेर काङ्ग्रेस अघि बढेको अहिलेको सन्दर्भलाई बुझ्न सकिन्छ। सत्तापक्षलाई साथ दिँदा उपराष्ट्रपति मात्रै भए पनि पाइहालिन्छ कि, उपसभामुख नै सही त्यो हात लाग्छ कि, 7वटा प्रदेश छन् केहीमा मुख्यमन्त्री पाउन सकिएला कि, यस्तै यस्तै लाभ हानिको चक्करमा काङ्ग्रेस मडारिएको बुझ्न सकिन्छ। प्रतिपक्षी कित्ता छोडेर खासमा यो राजनीतिभन्दा पनि व्यापार जस्तो प्रतीत हुन्छ, जहाँ फाइदा केवल नाफा मात्रैमा दलहरूको ध्यान देखियो। काङ्ग्रेसकै उदाहरण मानौँ कि यो दल राजनीतिक दल कम प्राली बढी जस्तो बनेको छ। सभापति शेरबहादुर देउवा भन्दा बढी सेयर त्यहाँ सबैभन्दा बढी सेयर होल्ड गर्ने प्रालीका चेयरम्यान जस्ता महसुस हुन्छन्। बढी सेयर हुने कम्पनीको मालिकले गर्ने निर्णय मान्न कम सेयर हुनेहरू विवश हुन्छन्। यस्तो व्यवस्था काङ्ग्रेसमा देखिन्छ अहिले। काङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत त दियो, तर अब के कम्तीमा माओवादीका सांसदले काङ्ग्रेसका सभामुखका उम्मेदवार ईश्वरी नेउपानेलाई मत देलान् त? यस्तो सम्भावना टरिसकेको छ, जबकि सभामुखमा माओवादीले एमाले उम्मेदवारलाई अघि सारेर कित्ता क्लियर गरिसकेको छ। केपी शर्मा ओलीले संसद विघटन गर्ने कर्म गर्दा त्यस विरुद्ध सङ्घर्षमा देउवाले खासै रुचि देखाएका थिएनन्। प्रचण्ड र माधव नेपालले प्रधानमन्त्रीको अफर गर्दा पनि देउवाले खास भाउ दिएनन्। प्रधानमन्त्रीको पद नै किस्तीमै लगेर देखाएपछि मात्रै देउवाले हातबाट त्यो मौका उम्कन दिएनन्। यो स्थिति पृष्ठभूमि, राजनीतिक पृष्ठभूमि हामी सबैलाई थाहा छ। अब भोलि बिहिबार हुने सभामुख चयनका लागि काङ्ग्रेस सभामुखका उम्मेदवारको यो प्रतिक्रिया सुनौँ, त्यसपछि हामी एमाले उम्मेदवारको प्रतिक्रिया सुन्नेछौँ।
निर्वाचन भनिसकेपछि एउटा हार्ने एउटा जित्ने पक्कै पनि हुन्छ र निर्वाचनमा जाँदै गर्दा म हार्छु भनेर कोही पनि जाँदैन र मैले पनि यस निर्वाचनलाई म पक्कै पनि जित्छु भन्ने सुनिश्चित अक्षर लागिरहेको छु। जित्ने आधारहरू सांसदको मत, मान्य सांसदजीहरूले दिनुभएको मत जित्ने आधार। अघिल्लो मान्यजीले के भन्नुभयो त्यो मलाई थाहा छैन, तर म तपाईँहरूको सामनेमा अनुरोध गर्दछु कि मान्यजीको मतले म मेरो उम्मेदवारी नेपाली काङ्ग्रेसको महामन्त्री विश्वप्रकाश शर्माजीले प्रस्ताव गर्नुभएको छ, नेकपा यसको नेता प्रकाश ज्वालाजी, मान्य प्रकाश ज्वालाजीले समर्थन गर्नुभएको छ र मेरो उम्मेदवारी नै निर्वाचित हुन्छ भन्ने म विश्वस्त छु। निर्वाचनभन्दा अगाडि म पक्कै पनि नेपाली काङ्ग्रेसको तर्फबाट, नेपाली काङ्ग्रेसको क्याडर हो, नेता हो। म यदि सभामुखमा निर्वाचित भइसकेपछि म सबैको सभामुख हो। अनि त्यसपछि म सभामुख भएर म सञ्चालन गर्न पाउँदाखेरि सब तटस्थ रूपमा रहेर सांसद र संसदप्रति न्याय गरेर मैले सकेसम्म राम्रोसँग संसद चलाउँछु भन्ने मैले तपाईँहरूको सामने प्रण गर्दछु।
सभामुखमा नेपाली काङ्ग्रेसले अघि सारेको उम्मेदवार ईश्वरी नेउपानेको हामीले प्रतिक्रिया सुन्यौँ र प्रतिपक्षी एउटा गठबन्धन तयार भएको छ आज र त्यो गठबन्धनमा नेकपा यस र जसपा अनि लोसपा समेत संलग्न छ। तर अङ्कगणितका हिसाबले अहिलेको सत्ता पक्षमा भार बढी छ, त्यसैले सभामुखमा सत्ता पक्षकै उम्मेदवारको करिब पक्का पक्की देखिन्छ, कुनै त्यस्तो नाटकीय मोड आएन छ भने अब एमालेको उम्मेदवार जो सभामुखको उम्मेदवार बन्ने लगभग निश्चित जस्तो छ, सत्ता गठबन्धनका तर्फबाट एमाले सभामुख उम्मेदवारको पनि प्रतिक्रिया सुनौँ।
आरोप प्रत्यारोप पूर्वाग्रह भन्दा पनि यथार्थको आधारबाट ठिक ढङ्गबाट अगाडि लानेमा मेरो भूमिका रहन्छ। प्रतिनिधि सभाबाट विजय हुने हो। प्रतिनिधिबाट सभाबाट विजय भइसकेपछि एउटा सभामुखले खेल्ने भूमिका के हुन्छ, त्यो भूमिकामा कमी नभइकन भूमिका खेल्दै अगाडि जाने।
तपाईँलाई कसले समर्थन गर्नुभएको छ, कसले प्रस्ताव गर्नुभयो अलिकति विषयमा?
नेकपा एमाले प्रस्ताव गरेको छ। एमालेको पूर्व सभामुख, पूर्व संविधान सभाका अध्यक्ष, योभन्दा अगाडि नेकपा एमाले संसदीय दलका उपनेता, हाम्रो पार्टी नेकपा एमाले स्थायी समितिका उपाध्यक्ष, इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभाका सदस्य सुभाष चन्द्र नेमाङज्यू प्रस्तावक भएर आउनु भएको छ। त्यस पछाडि समर्थन गर्दा स्वतन्त्र राष्ट्रिय पार्टीका अध्यक्ष अहिलेका गृहमन्त्री रवि लामिछानेज्यू समर्थक बस्नु भएको छ। त्यसै गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा अहिलेको ऊर्जा मन्त्री, ऊर्जा तथा सिँचाइ मन्त्री राजेन्द्र प्रसाद लिङ्गदेनजी समर्थक बस्नु भएको छ। त्यसै गरेर नेकपा माओवादी पार्टीका नेता, दलका सदस्य, दलका सचेतक हितराज पाण्डेजी समर्थक रहनुभएको छ। यस हिसाबबाट अहिले प्रस्तावक र समर्थक भएर मेरो अभियान अगाडि बढाएको छ।
विजय सुनिश्चित छ तपाईँको के छ?
स्वाभाविक रूपबाट सुनिश्चितताकै आधारमा चाहिँ यो कदमहरू चालिएको छ र अब अहिले दलीय समर्थनको हिसाबले पनि सुनिश्चितै छ।
दर्शकवृन्द, सभामुख उम्मेदवारमा सत्ता पक्ष र प्रतिपक्षी दुईवटा गठबन्धनबाट बकाइदा उम्मेदवार प्रस्तुत भएका छन् र भोलि एकजना सभामुखमा चयन हुनेछन्। सत्ता पक्षलाई सुविधाजनक बहुमत देखिन्छ, यद्यपि प्रतिपक्षीमा पनि नयाँ गठबन्धन तयार भएको छ र त्यो गठबन्धनको कसीमा हामीले आज अलिकति व्याख्या गऱ्यौँ। यो गठबन्धनले आगामी नेपालको राजनीतिमा के प्रकारको प्रभाव पार्छ त्यो अहिले नै यकिन छैन, तर पनि यो सत्ता गठबन्धनमा अलिकति दरार पैदा गर्नका लागि जुन प्रयत्नहरू चलिरहेका थिए र केही लाभका पदहरू राजकीय पदका लागि नेपाली काङ्ग्रेस, नेकपा यस र जसपाको जुन आशा अपेक्षा थियो त्यो आशा अपेक्षा क्षीण भएपछि आज उनीहरूले सगोलमा नयाँ प्रतिपक्षी गठबन्धन बनाएका छन् र राजनीति एक प्रकारले दुई धारमा कित्ताकृत भएको छ, दुई धारमा कित्ताबन्दी भएको छ। पछिल्लो राजनीतिक सन्दर्भमा प्रस्तुत आजको विश्लेषण सकिन्छ। म बिदा हुन्छु। नमस्कार।